चाहिँ यहाँ मानपुर पुग्यौँ है, खाजा खानुपर्ने छ। गाडीमा उयो तिरपाल सिरपाल हाल्न थालिसक्यो है। हाम्रो गाडी चाहिँ यो हो। यो चाहिँ झापा झर्दै गरेको यो दुईवटा गाडी चाहिँ उँधो, अनि हाम्रो चाहिँ यो उँभो जाँदैछ नेपथ्य। एकदम बबाल छ मौसम चाहिँ। एकदम रमाइलो यात्रा भइरहेछ हाम्रो होइन। चिसो चिसो सुरु भइसक्यो यहाँ, बादल लागेर हुस्से लागेर होइन। अनि त्यही हो, अब खाजासाजा खाएर हामी अब यो मानपुर कि के भन्ने ठाउँ हो। अब म चाहिँ पछाडि बसेको थिएँ, त्यो भएको कारणले गर्दा चाहिँ अनि के अरे ठाउँै पत्ता लगाउन सकिनँ, धेरै पछाडि ट्याक्सीमा हिँडेर होइन। अनि के अरे यहाँ चाहिँ पुरा हुस्से लागिरहेछ। चिसो मौसम।
म पहाड हिँड्दैछु है। आधी बाटोमा छु है।
के कुरकुरे किन्ने? यस्ता त पिरो हुन्छ। 50 होला।
10 रुपियाँ होइन?
10 रुपियाँमा आउँछ यत्रो। खै दोकाने साउजी, जानु म ल्याइदिन्छु। छ छ हौ। खै साउ साउनीहरू, खै दोकाने कता जानुभयो? यो चिप्स दिनु हो। कति रुपियाँ हो? ल्याऊ ल्याऊ। हामी चाहिँ मोमो खाँदैछौँ यहाँ, गाडीमै लिएर आएको। मनुले मोमो खाँदैछ हौ। खुल्ला भयो मौसम, बादलहरू। एकछिनमा बादल लाग्छ, एकछिनमा उब्रिन्छ, एकछिनमा पानी पर्छ। पहाडको मौसम यस्तै छ। गाडी आयो है गाडी। मनु गुजम खाएको? आमामा हाँसेको अरे, लु लु लु। अनि ओहो, फेरि बादल लाग्न थाल्यो। तुफान उडेर आउँछ उँभोदेखि गाडी। यहाँ आइपुगिसक्यो माथिबाट आएको गाडीहरू। ट्रक आउँदैछ उँभोदेखि गोलिया लिएर होला। बत्ती बालेर आउँदैछ हुस्से लगाएर। यो गाडीले नि खाना खाने रहेछ, अर्को पनि आउँदैछ मासतिर।
मौसम खुल्ला भयो फेरि। हामी जानुपर्ने चाहिँ यता यता माथि माथि जानुपर्ने हो, गाउँ गाउँतिर। अब चाहिँ हिँड्ने बेला भयो लगभग, खानासाना खाइवरी। बादल चाहिँ बब्बालै लागेको छ। आइसकेको हो त, आइआमा टाउको ठोकिहाल्यो।
घुँडा ठोकिँदैछ, टाउको
टाउको ठोकिँदैछ, घुँडा ठोकिँदैछ। यस्तो चेपिएर बस्नुपर्छ यहाँ अनि होइन।
सरी।
यसरी चेपमा हात दिएर बसिएको छ लास्ट सिटमा।
आनन्दले बस्नु हुन्छ।
जाउँ है जाउँ लु अब। यस्तो गाह्रो छ पहाडको यात्रा है।
नै थियो नि त हौ गर्दाखेरि।
यो गर्ने बेला भनौँ न, कोरियनको उमेरमा त अनि कोरियनहरू त अनि यो 55 56
कोरियन म।
गाडी नै ढल्कियो।
खोलेछ नि त बाटो।
मरिन्छ हौ। बाटो त नि यस्तो छ। ल हामी चाहिँ अहिले रक्से भन्ज्याङ आइपुग्यौँ होइन, भन्ज्याङभन्दा नि माथि। के थाहा।
हामी चाहिँ अहिले रवि आइपुगिसकेको। अनि यहाँ दबाई सबै यहाँ किन्दैछु गाईको लागि, गाई बाख्राको लागि। हाम्रो गाडी चाहिँ यहाँ छ रवि चोक। सप्तमीदेखि गाडी घुम्ने भयो, त्यही भएर।